आल्चाको रक्सी र यो चाहिँ हाम्रो गोप्रोबाट भिडियो सुरु भइरहेको म देखाउँछु है जाँड। हेर्नु त है कस्तो दामी कुहिरो खेलिरहेको छ। निस्मा यता छ, छोरी मुठिरहेको छ, भाइ पनि बजारबाट फाइनली छत्र टोपी लाएर भाइ हो कि बहिनी हो?
ए हुँदैन यसो छोरी।
वा यतिको हाइट यतिको ह्यान्डसम भयो त। यो चाहिँ निस्माले पठाएको सामान आज बजार थियो हाम्रो साकेला गाउँपालिका माने भन्ज्याङमा।
ल अब मेरो मुख फेर्ने भयो, मेरो छोरीलाई पुट फेर्ने
भक्कु खाने।
बुढी
गोप्रो निस्माको भिडियो यसबाट सुट हुन्छ, देख्छ। त्यसरी पाले पाले खाने ल। घरमा एकदमै छ।
होला।
अनि हामी चाहिँ चारो पकाउँदैछौँ। आप आइपुग्नु भएछ र रक्सी चाख्दै हुनुहुन्छ। हेलो एभ्रिवान, स्वागत छ निस्मा र युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ ठ्याक्कसँगले दिउँसोको 3 बजीबाट सुरु भइरहेको छ निस्माको च्यानलको लागि। अनि आज चाहिँ म तपाईँहरूलाई के को भिडियो भन्दैछ, तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। तपाईँहरूले धेरै दिनदेखि इन्तजार गरिराख्नु भएको होइन, सोधिराख्नु भएको, प्रश्न गरिराख्नु भएको, कमेन्टहरू छोडिराख्नु भएको थियो आल्चाको रक्सी बनाएको पनि देखाउनु है भनेर। अस्ति पनि देखाउनु चाहिँ देखाएको, तर अस्ति चाहिँ के भयो भने निस्माले चाहिँ भिडियो नै देखाएनछ कि भिडियो देखाएनछ। त्यस कारणले आज बनाउँदैछु आल्चाको रक्सी। र यो चाहिँ हाम्रो गोप्रोबाट भिडियो सुरु भइरहेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ? गोप्रोको पनि क्वालिटी चाहिँ एकदम वान अफ the best छ होइन। जुम चाहिँ हुँदैन यसको, नत्र क्वालिटी चाहिँ राम्रो आउँछ, त्यो भन्न चाहन्छु। र हाम्रो घर पूर्व खोटाङ साकेला गाउँपालिका 1 बाँझे च्यान्डरा धुमा भन्छ यो गाउँ चाहिँ। अनि जहिले पनि धुम्म परिरहेको छ क्या यो बर्खा मासमा चाहिँ, यस्तै यी देख्न सक्नुहुन्छ। अनि निस्माले आजको भिडियो तपाईँहरूलाई देखाउनेछ र म पनि सकेको तपाईँहरूलाई खिचिदिनेछु। अनि अरू बाँकी कुराहरू चाहिँ निस्माले पनि गर्नेछ। म चाहिँ अब भिडियो एडिट पनि गर्नु छ। अनि त्यस पछाडि भर्खरै नुहाइधुवाइ गरियो निस्मासँग, निस्माले पनि नुहायो, म पनि नुहाएँ। अनि त्यही हो। अनि रक्सी बनाउने भनेर योजना गरेको छ निस्माले, त्यही भएर चाहिँ हामी रक्सी बनाउनु लागेको छौँ। यतापट्टि चाहिँ यो एङ्गेमा अनि यो बाता भन्छ। अनि हामीसँग चाहिँ ठ्याक्कै भ्युटी चाहिँ फुटेर यो भाँडाबाटै बनाउने छौँ। त्यो निस्मा छ, कुनमा बसाउने रक्सी?
उ त्योमा
ए ल ल तयार गरौँ। जाँड चाहिँ खोइ
पानी त जहाँभित्र पानी मारिदिनु भएछ।
धुने हो, पानी आउँदैछ त।
त्यो निना के मैले त्यो तिहार गरेको तपाईँ चाहिँ त्यो नजिकमा लाउँछु।
ल यो भाँडा थोरै धोएर अनि रक्सीको यसरी आल्चाको रक्सी बनाउने छु। अनि आल्चाको रक्सी चाहिँ आपा आमाले पनि खानुहुन्छ क्या। अनि एकदम कडा झर्छ। लगभग कहिले हो असारमा के अरे जाँड लगाएको, जेठ अन्तिम असारतिर लगाएको र अहिले साउन लगायो, दुई महिना भइसक्यो आल्चाको जाँड लगाएको, छिप्पिसक्यो त्यो जाँड चाहिँ। अनि एकदम राम्रो हुन्छ फलफुलको। अनि बेच्दाखेरि चाहिँ 500 रुपियाँ बोतल जति पर्छ कि, यो चाहिँ एकदम महँगो छ आल्चा चाहिँ। तर हामी प्रायः बेच्दिनौँ, आपा आमालाई नै पारिदिन्छौँ। यसो जिउ दुख्छ र खानु के, जिउ दुख्दा खायो भने निको हुन्छ अरे। अनि बेलुका बेलुका कहिलेकाहीँ यसो खानुहुन्छ, त्यही भएर चाहिँ हामीले आल्चाको रक्सी बनाइदिएछौँ। त्यो दर्शक निस्मा अस्ति निस्माले 2 दिनको भिडियो बनाएको, 12-15 मिनटको मात्रै बनाएछ 2 दिनमा।
कस्तो यो
यो चाहिँ अस्ति रक्सी पारेर त्यत्तिकै थियो, साह्रो न साह्रो भएछ।
त म यसरी नगरिदिए साह्रै सुत्यो पो रहेछ त अन्त, साह्रो पो सुकेछ त।
अनि यो चाहिँ सुँगुर चारो गग्लातोहरू छ यहाँनिर। अनि पिँडालुको गाभाहरू, अनि चौका हाम्रो निस्माले भाँडा धोएर पनि ल्याइसक्यो। र रक्सी पकाएको त्यो कटमा चाहिँ त्यो चारो लगाइदिनुपर्छ।
अलिकति चाहिँ दिनु ल।
चारो लगाइदिएपछि चाहिँ अनि सुँगुरले
तपाईँ जाँदै हुनुहुन्छ?
कहाँ छ सकिन्छ एक्लैले।
अलिकति नै छ।
अनि त्यही हो। अनि लोकललाई एकदम प्राथमिकता दिने हो भने चाहिँ एकदम राम्रो हुन्छ क्या। अब बियरहरू 400-500 रुपियाँ बोतल पर्छ हाम्रोतिर, रक्सी भनेको 100 रुपियाँ बोतल पर्छ कोदोको अनि पुस्टेकारीहरूको। यो चाहिँ अब 400-500 रुपियाँ पनि पर्न सक्छ, 100 रुपियाँमा पनि बेच्न सक्छ। अनि अब आफ्नै देशमा आफ्नै गाउँघरमा उत्पादन गरेर रक्सी बिक्री गर्यो भने पनि राम्रो हुन्छ। अब बियरहरू चाहिँ टक्क खोलेपछि त्यो खाइसक्नु पर्यो। रक्सी चाहिँ एक बोतल लगेपछि त्यो महिना दिन 20 दिनमा खाइसक्दा हुन्छ कि, अलिअलि खाँदा पनि त्यो बिग्रिँदैन। अनि त्यही भएर रक्सीबाट पनि एकदम आफूलाई के भन्छ, आफूले गाउँमै बसेर गर्न सकिन्छ। तर अलिकति यसको प्राथमिकता चाहिँ छैन, किनभने यो पनि सरकारसँग स्वीकृत लिएर मात्रै गर्नुपर्छ। सो त्यस कारणले गाह्रो छ यसको व्यापार चाहिँ।
खरानी त नपुग्ने रहेछ।
गोबर लिएर आउनु। म चाहिँ भित्र जाँदै, कुन चाहिँ हो ड्रम? फेरि लाइन गएर तनाव भइरहेछ दर्शक, अहिलेसम्म पानी पऱ्यो। यो चाहिँ खोर्सानी, गोप्रोमा बत्ती पनि बल्दैन। माथिल्लो चाहिँ ड्रम अरे। यहाँनिर छ है जाँडमा, तपाईँहरूले पर पुऱ्याएर देखाउने छु जाँड चाहिँ कति छ भन्ने कुराहरू। र टक्क लाएर हेर्नुहोस् है त, म देखाउँछु है जाँड। हेर्नु त है, पुरै रातो न रातो भएछ यो चाहिँ पिलिएर। यसको चाहिँ जाँड चाहिँ खानु हुँदैन फेरि, यसको चाहिँ सिर्फ भनेको रक्सी बनाएर मात्रै हो एकैचोटि। ल झ्याप्प लाएर रक्सी पनि बसाइयो। अब यहाँ पानी अलिकति पुगेको छैन, थोरै पानी हाल्छौँ। यो चाहिँ कसरी झर्छ भने गाउँमा बस्ने दर्शकहरूलाई त थाहा छ, सहरमा बस्नेलाई पनि धेरैलाई थाहा नहुन सक्छ कि रक्सी चाहिँ कसरी पर्छ भन्ने कुरो। मुनि जाँड हुन्छ, त्यो छिप्पेको जाँड, कडा जाँड चाहिँ तल आगो फुकेपछि उम्लेर त्यसको बाफ चाहिँ ठ्याक्कै यो बातामा ठोकिन पुग्छ। अनि बातामा ठोकिएर पसिना भएर त्यो बाफ चाहिँ यो बातामा ठोकेपछि पसिना हुन्छ होइन, पसिना भएर चाहिँ फेरि जम्मा भएर त्यो हामीले लगाएको मुनिबाट एउटा भाँडा हुन्छ, त्यो भाँडामा फेरि तुरुरुरु झरेर जम्मा हुने हो कि रक्सी चाहिँ। अनि निस्माले पानी लिएर आइपुग्यो। त्यसरी रक्सी हुन्छ। जस्तै कुहिरो, यो बादल पनि समुद्रबाट आउँछ आउँछ होइन, आउँछ, जति माथि निस्किन्छ जति माथि निस्किन्छ, डाँडामा जब ठुलो डाँडामा पुग्छ तब अनि त्यो बाँडामा सरी त्यो डाँडामा ठोकिनु पुग्छ। त्यो डाँडामा ठोकेपछि सेलाउँछ यो बादल कुहिरोहरू चाहिँ। अनि त्यो डाँडामा ठोकेपछि चाहिँ अनि सेलाएपछि त्यसले चाहिँ अब पानी झार्छ क्या उँधो, त्यो त्यसरी चाहिँ हुन्छ दर्शकबिन। अब हामी आगो फुक्छौँ, रक्सी पनि तयार हुँदैछ हाम्रो, कुखुराहरू यता छ हाम्रो। अनि यो चाहिँ भट्टो मास रोपेको निस्माले। अनि एकदम सब्जीको लागि नि, सब्जीको लागि चाहिँ यो एकदम टेस्टी हुन्छ कि, यो टेस्टी मिठो स्वादिष्ट। यो चाहिँ कुबिन्डो फर्सीको मुन्टा एकदम राम्रो हुन्छ। काँक्रा फल्यो कि भनेर आएको म खासमा, काँक्रै फलेको छैन यसपालि, झ्याङ मात्रै छ ठुल्ठुलो, काँक्रा चाहिँ फलेको छैन। खोर्सानी एक झ्याङ छ यहाँ। ओ यो सँगसँगैको खोर्सानी होइन परको के भयो? अनि यो सँगसँगै खोर्सानी त मसिनो छ त, मरेछ पर त। यहाँको यहीँ छोडिदिनु नि अनि। यहाँ चाहिँ अब आगो फुक्छौँ हामी। त्यो खोर्सानी चाहिँ यहीँनिर भए फस्टिसक्थ्यो कि, यत्रो भइसकेको छ यहाँको त।
गरम फस्टिन्छ नि त।
कस्तो दामी कुहिरो खेलिरहेको छ। निस्मा यता छ, छोरी मुठिरहेछ, भाइ पनि बजारबाट फाइनली आइपुगेछ। अनि निस्माले पनि सामान पठाएको थियो। कसको सुँगुर पाठा हो? छत्र टोपी लाएर भाइ हो कि बहिनी हो?
ए
वा, अब टिकटक बनाउने यो टोपी लाएर।
कस्तो कति सहेको भाइ,
सुँगुर तल निक्लेर बाजेहरूको
कसको प्यान्ट किनेको आज?
होइन नि,
हेर्नुहोस् है, केटो ह्यान्डसम छ, यतिकै ह्यान्डसम भए त म त होइन,
कस्तो हुँदैन हौ एकछिन छोरी।
यतिको हाइट यतिको ह्यान्डसम भयो त। यता हाम्रो छोरी भाइ देखेर म चाहिँ लोभ लाग्छ क्या भाइको ज्यान देखेर, किनभने मलाई सिकुटे सिकुटे ज्यान अनि यस्तै यस्तै ज्यान मनपर्छ नि त।
तिमी बदाम खाने
त्यसमाले चाहिँ टोपी लगाइसकेको छ फाइनली।
पक्रियो तेरो हो,
अनि यो चाहिँ माथिल्लो घर बाजेहरूको पाठा अरे, कति हजारको?
ल पनि घोप्टे भएछ त।
खै त्यो चाहिँ थाहा भएन।
ल जुत्ता पनि लगाएर चट्ट भाइ।
यो छोरीलाई पनि
यो चाहिँ कसको हो?
आपा हाम्रो हाम्रो
यो बदाम ल्याइदिएछ काउ छोरी,
खाऊ।
यहाँ उता भेटिएन नरिवल।
के
सामान पठाएको रहेछ नि।
हेर्नु त के के हो, यहीँ छ सबै।
यहाँ पनि छ,
त्यहाँ पैसा होला उफ्रेको कति छ।
टेप पनि ल्याइदिनु भयो। ओ नेल पलिस चाहिँ कसको लागि?
टेप चाहिँ मेरो एउटा
तपाईँको यो नेल पलिस कसको?
नौपालिस त होइन, गाँजो नानाको।
कसको? नानाको गाजर। यो पैसा कसको?
तपाईँ 3 मिटर भन्छ थोरै हुँदो रहेछ
कपी यो कसको?
यहाँ चाहिँ
मेरो।
अबै भाइले फुटी कोला त ल्याइदिनु भएछ है। यी आमामा यो तिते करेला।
खै पाएको कि पाएको के हो यो
100 खोइ कतिको थियो होइन नि, सब 3-4वटा छ।
एउटालाई? यो चाहिँ निस्माले पठाएको सामान।
ल अब मेरो मुख खेल्ने भयो, मेरो छोरीलाई पुटी भयो।
आज बजार थियो हाम्रो साकेला गाउँपालिका मानेभन्ज्याङमा। अनि
आहा कोला त ढुटेर बुढो।
खोइ प्लेट भएछ। अस्ति हामी कोलाहरू पनि ल्याउनु गएको थियौँ, तपाईँहरूले भिडियो हेर्नुभयो होला, तर त्यतिखेर कोलाहरू भेटिएन।
यो मेरो हेर्नु
के हो टेप?
यो चाहिन्छ नि त गरमको त। यो एउटा एउटा खाऊ न।
कसको टोपी चाहिँ कतिको 100?
350 350।
त तिमीलाई हो, तिमीलाई छोरी।
तिमीलाई हामीले तिमीलाई खाऊ।
ला बुढो कोला त कोला भइहालेछ नि।
अब एक दिन भक्कु खाने पुगिहाल्छ।
फायर फिरिट भएछ
खाइदेऊ एउटा,
कोला हेर्नु न भाइ।
खाइहाल्नु क्या अब त्यो भक्कु खाने,
बुढी
यस्तो भएछ थाहा
काँचो काँचो खाले ल्याउनुपर्छ ल्याउँदा।
सबै पाएको छु क्या।
छ्या अरे खाऊ न तिमी, घिन
बाबालाई, यो बाबालाई, यो तिमीलाई।
छोरीलाई घिन घिन भन्दैछ।
ल ल ल तिमीलाई
ऊ यहीँ राख।
खाऊ खाऊ, बिग्रेको सबै निकालेर खाइदेऊ क्या।
सबै त बिग्रेको छ।
मेरो त सबै खाइदेऊ, गम कि गम।
ए तपाईँलाई दिएको थिएँ।
एक ठाउँ राख है बोक्रा,
ए
ए तपाईँलाई अब नानाहरूलाई ल्याउनु जानु पर्यो। यी टोपी कस्तो राम्रो के टोपी त्यही।
यता देखाउ।
ल
ला बाबाले कोला झारिदिनु
ल दर्शकबिन, अब यो म कोला खाँदैछु।
कहाँ भेटेको भाइ यो टोपी?
चाहिँ निस्माको लागि लिएको, तर सबै ऊ भएछ र खाइदिएको।
कति
नुनिलो पनि छ त। बुवा पनि आउनुभयो।
भाइ भतिजले बोला त, ले त कोला खुवाइदिउँ।
आउँदैछ
कुहिरो एकछिन लाग्छ, फेरि एकछिन हुन्छ। यता रक्सी
दाजुभाइहरूको घरमाथि पाठ निक्लेर कुदेर तल पक्रेको। चन्नपा बाजे ठुल्ठुलो स्वर गर्छ के के
खतरा देखियो बुढीले।
अब छोरी र मेरो भोलि भ्लग बनाउने ल। 10वटा पानीपुरी र 2-3वटा अन्डाको सिजर पेपर खुब खेल्नु र हल्काउँदैछ खेल्ने हो।
हो।
भाइले दिएको यो सौदा है दर्शकबिन, सौदा त छोड्नुहुन्न।
टेप चाहिँ किन निकालेको त बाबाको? कोला त अनि कोला भइरहेको त यो भाइ र दाजुलाई।
चन्नपा बाजे यो सबै सैन्यपा दाइले ढुक्काको लगेर।
बुवा यो तपाईँ र नानी खानु न।
म पनि खानु
हजुर
नानीलाई देऊ न।
है।
खानु न।
म भाइलाई अर्को पनि है, ठुलो भएछ।
ओहो, कोला त सब पाकेर खत्तम भएको रहेछ।
भाइले खाने पनि भएको छ क्या।
यो भाइलाई पनि दुइटा राखिदिनु।
यो माथि लगिराख्नु ल, यति चाहिँ खान्छ होला। यसले गरिदिनु पर्ला।
खाऊ, मन पराउँदैन क्या।
मन परेन होला।
लजायो भतिज। ल दर्शकबिन, पानी चाहिँ अघि तत्तेछ अनि हामी फ्याँक्नु लागेको छौँ। पानी चाहिँ यहाँनिर यो उमा हाल्छौँ ड्रममा। कहाँ छ पानी अर्को? ए कति पानी लाउनु? दुई पानी।
नुहाइदिनु पऱ्यो।
पानी धेरै तत्तेछ अनि हामी चाहिँ तयारी गर्दैछौँ, यहाँनिर फ्याँक्दैछौँ।
बदाम खान्छ? टोक्ने है त्यहाँ।
राख।
ए
भाइले चाहिँ के किन्नु गएको? केही न केही के किन्नु गएको भाइ चाहिँ?
किन?
पैसा दियो कि
ल दर्शकबिन, निस्माले रक्सी पनि उतार्नु लागिसक्यो, देख्न सक्नुहुन्छ। अनि गोप्रो निस्माको भिडियो यसबाट सुट हुन्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले मोबाइलबाटै सुट गरिदिइरहेको छु। चाहिँ गोप्रो हिरो 11 ब्ल्याक हो। यतापट्टि चाहिँ हाम्रो क्र्यास भइरहेछ, हल्का फुटिरहेछ भने यतापट्टि चाहिँ केही भएको छैन। अनि एकदम यो लिएको पनि झन्डै 2 वर्ष हुन लागिसक्यो। रक्सी उतार्नु लाग्यौँ हामी चाहिँ।
एकछिन, एकछिन।
के हो, के हो
ल ल खाऊ।
खाएको जुस? ए ननिचोड्देऊ न। ल पाले पाले खाऊ छिटो, भाइले मागिसक्यो है,
ल हात हराएको कहाँ जाने हौ?
भाइलाई देऊ ल अब। त्यसरी पाले पाले खाने ल, पाले पाले खाँदैछ दर्शक जुसहरू।
छिटो छिटो।
ओइ के हो झरेन के रक्सी कन्द्राङ कन्द्राङ गर्ने। पानी लगाएको जति पनि झरेछ, एक बोतल झऱ्यो होला धेरैमा,
अस्ति त दुई बोतल झर्थ्यो त हौ। जति भए पनि खान्छ।
यसरी कहाँ खाएको छ नि? ल छोरा भइसकेको। छोरा यो लाउने होइन नि त नि, यति मात्रै हो के। खै खाँदैछौ त?
दुई बोतल झऱ्यो त।
छैन है।
आएको छैन
खै त
खाने रक्सी
के हो?
आल्चाको
नाइ तुम के होगा मकैको घोगा।
एकछिन न, म बनाइदिन्छु छैन हौ।
गोर्खा स्ट्रङ त दाइ हुनुहुन्छ, दाइले खाने भनेको नखानु नि अरे रक्सी।
खाने यसरी हो के, यसरी ल खाऊ अब। है
रक्सी तिन पाले खाएर बसौँ भने यस्तै दिन जाने।
कहाँ
के अरे त्यो
दाजु चाहिँ के
झन्डै दुई बोतल झरेछ, दुई पानी लगाएको
हामीले बल खेल्ने रहेछ नि।
कडा झरेको र अलिकति आगोमा लगाइदियो त। आमामा ओइ राम्रै छ।
ए एकछिन
पानी पर्यो भने।
रहेछ। हुन्छ, एउटा बोक्नु न, माइती बोक्छु।
ल दर्शकबिन, तिन पानी रक्सी खाने भए आउनु होला हाम्रो घरमा, एकदमै अर्ग्यानिक रक्सी निशान लिएर आउँदैछ, तातो न तातो।
होला।
अनि
अब चारो पकाउँछु।
यहाँ पनि छ अस्ति नै पनि रक्सी छ भने चाहिँ
हुन्छ।
राख
नलानु हो त्यो पान्नु आएन भने
कच्चा खोइ।
कच्चा त्यहीँ डोकोमा थियो त, पछाडि उतापट्टि होला।
ल है हजुरहरू, अब चाहिँ यहाँ सुँगुर चारो यसो काटेर बचाइदिनु पऱ्यो। यो चाहिँ पिँडालुको गाभा हो, यसलाई चाहिँ छ्याप छ्यापे छ्यापी हाल्ने।
टाउको मात्रै नुहाउने भनेर त।
टाउको बिचै नुहाउनु पानी केमा नुहाउन पानी त।
ल हजुरहरू, बुढो चाहिँ काट्नु हुँदैछ है।
चुवाचीलाई चारो दर्शकबिन छिट्टो लाएर काट्दैछ। चाहिँ गग्लेटो भन्छ, गग्लेटो। यसको यो फुलमा चाहिँ पोइजन विष हुन्छ भन्छ भन्नु चाहिँ, तर अस्ति दिन लिएको होइन र अस्ति हिँड्दा चाहिँ मरेन भन्छ है। सुन्ने चाहिँ मैले न्युजमा देखेको थिएँ त्यस्तो। छोप्ने। मिठो छैन? ल दर्शकबिन, आपाले चाहिँ रक्सी चाख्दै हुनुहुन्छ अनि हामी चाहिँ चारो पकाउँदैछौँ। आपा आइपुग्नु भएछ र रक्सी चाख्दै हुनुहुन्छ। च्याट्टै त दाईहरू हुनुहुन्छ। त्यही हो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने like comment share don't forget subscribe गर्नु होला। तपाईँहरूमा आज अर्को भिडियोमा आउनेछौँ। निस्मा निश्चल यो भिडियोबाट छुट्टिन्छौँ भन्दा पनि अहिले कस्तो दामी खुल्लेछ यता, तपाईँहरूलाई थोरै देखाउनु मन लाग्यो क्या। हेर्नु नि। ल है त हजुरहरू, बाई बाई।